अहिले लिपुलेखलाई नेपालको सहमति बिना भारतले प्रयोग गर्ने भारत र चीनले सहमति गरेको छ। यो निन्दनीय छ, यो खेदजनक छ, यो आपत्तिजनक छ। नेपालको भूमि नेपालको अनुमति बिना, नेपाललाई थाहा नदिई भारत र चीनले जुन किसिमको कूटनीतिक मर्यादा विपरीत काम गरेका छन्, यसको विरुद्ध अहिले नेपालमा विभिन्न पार्टीहरूले, व्यक्तिहरूले, सङ्घ संस्थाहरूले विरोध गरिरहेको अवस्था छ। र अहिले नेपालका सामान्य प्रधानमन्त्री राजनेता केपी शर्मा ओली 14 गते, यही भदौ 14 गते चाइनाको भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँ 30 गते भारतको भ्रमणमा जाँदै हुनुहुन्छ। यो भ्रमण मार्फत सम्मान्य प्रधानमन्त्री राष्ट्रवादी नेता केपी शर्मा ओलीले यो विषयमा कडा रूपमा कुरो उठाउनुहुन्छ, उठाउनु पर्छ। किनभने नेपालको भूमिलाई जुन लिपुलेख, कालापानी, लिम्पियाधुरा नेपालको हो, यो भूमिलाई भारतले चाहिँ र चीनले नेपालको सहमति बेगर नेपाललाई बाइपास गरेर लिपुलेखलाई चाहिँ एउटा व्यापारिक केन्द्रको रूपमा स्थापित गर्दै भारत र चाइनाका व्यापारहरू चाहिँ त्यो लिपुलेख नेपालको भूमिलाई प्रयोग गरेर गर्ने जुन किसिमको सहमति भएको छ, यो अन्तर्राष्ट्रिय सम्बन्धको पनि विपरीत हो, कूटनीतिक सम्बन्धको पनि विपरीत हो। नेपाल सरकारले यसलाई कूटनीतिक नोट चाहिँ सार्वजनिक गरिसकेको छ, पठाइसकेको अवस्था छ, विभिन्न नियोग मार्फत यसको विरोध गरिसकेको अवस्था छ र यसले नेपालको भूमिलाई जुन किसिमले भारत र चाइनाले प्रयोग गर्न खोजेकोले नेपालको सहमति बिना यसले यिनीहरूको छवि, भारत र चीनको छवि चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ के छ भन्दा चाहिँ धुमलिएको अवस्था छ। र अर्को कुरो के छ भने नेपालभन्दा भारत र चाइना जमिनमा ठुलो होला, भूगोलमा ठुलो होला, तर राष्ट्रियता भन्ने कुरो ठुलो सानो हुँदैन। राष्ट्रियताले ओतप्रोत भएका प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा जुन किसिमको भारत र चाइनाले चाहिँ भनौँ न कूटनीति निर्देशन विपरीत एउटा चाहिँ काम गरेका छन्, यसको जति विरोध गरे पनि, जति खेद गरे पनि कम हुन्छ भनेर भन्न चाहन्छु। र सम्पूर्ण नेपाली जनता, नेपाली पार्टी, विशेष गरी काङ्ग्रेस र एमालेको नेतृत्वको सरकार यो कदमको तीव्र रूपमा विरोध गरिरहेको छ। र मैले फेरि पनि भने, सम्माननीय प्रधानमन्त्रीको आसन्न अब भारत, चाइना र भारतको, चीन र भारतको भ्रमण हुँदैछ। यो भ्रमण मार्फत प्रधानमन्त्रीले कडा अडानको साथ जुन किसिमको